नमस्ते। आज मिति 2082 साल माघ महिनाको 19 गते सोमबार। आज पनि नेपाल स्टक एक्सचेन्जमा के कसरी कारोबार भयो भन्ने जानकारी सहितको चार्टको सम्बन्धी पनि थोरै जानकारी लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आज चाहिँ नेपाल स्टक एक्सचेन्जको इन्डेक्स 1.53 अंकले बढेर 2695.73 बिन्दुमा आएर बन्द भएको छ, जुन चाहिँ अघिल्लो दिनको क्लोजिङ इन्डेक्सको तुलनामा 0.05% वृद्धि हो। आज चाहिँ नेपाल स्टक एक्सचेन्जमा 114, 134, 248 र 13ले 261वटा कम्पनीको सेक्युरिटिजहरूको चाहिँ कारोबार सम्पन्न भएको छ, जसमध्ये 114वटा कम्पनीको सेयर मूल्य अथवा सेक्युरिटिजहरूको मूल्य चाहिँ अघिल्लो दिनको क्लोजिङ प्राइसको तुलनामा बढेर बन्द भएको छ भने 134वटा सेक्युरिटिजको मूल्य चाहिँ अघिल्लो दिनको क्लोजिङ प्राइसको तुलनामा घटेर बन्द भएको छ। त्यसै गरी 13वटा कम्पनीको अथवा सेक्युरिटिजको मूल्य चाहिँ कुनै पनि परिवर्तन नभइकन अघिल्लो दिनको क्लोजिङको तुलनामा बन्द भएका छन्। आज चाहिँ सर्वाधिक वृद्धि हुने सब इन्डेक्स र गिरावट हुने सब इन्डेक्सको तुलना गर्दाखेरि 1.45%को वृद्धि छ भन्दा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ दोस्रो नम्बरमा र 1.77%को वृद्धिसहित होटल एन्ड टुरिज्म इन्डेक्स चाहिँ सर्वाधिक वृद्धि हुने सब इन्डेक्सको सूचीमा पहिलो नम्बरमा पर्न सफल भएको छ। आज सर्वाधिक गिरावट हुने सब इन्डेक्स चाहिँ 0.89%को गिरावटसहित फाइनेन्स सब इन्डेक्स परेको छ। आज नेप्सेमा चाहिँ जम्मा 8 अर्ब 22 करोड 39 लाख 65,669 रुपियाँ र 86 पैसा बराबरको सेयर कारोबार सम्पन्न भएको छ। यसरी यो रकम बराबरको कारोबार सम्पन्न हुँदाखेरि नेप्सेमा 1,75,07,776वटा किता सेयर चाहिँ एक आपसमा कारोबार सम्पन्न भएका छन्। त्यसै गरी नेप्सेमा आज सर्वाधिक कारोबार हुने कम्पनीमा चाहिँ आँखो खोला जलविद्युत कम्पनी लिमिटेडको सेयर परेको छ, जसको चाहिँ 41,49,99,662 रुपियाँ र 10 पैसा बराबरको सेयर चाहिँ किनबेच भएको छ। त्यसै गरी आज सर्वाधिक वृद्धि भएर मूल्य बन्द हुने कम्पनीमा चाहिँ एसवाई प्यानल लिमिटेड, त्यसै गरी श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड र हिमस्टार ऊर्जाको सेयर परेको छ, जसको चाहिँ सेयर मूल्य आज 10%ले बढेर बन्द भएका छन्। त्यसै गरी टप लुजरको लिस्टमा मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर आज 10%ले घटेर बन्द भएको छ। त्यसै गरी क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको सेयर पनि 5.53%ले घट्दै टप लुजरको लिस्टमा दोस्रो नम्बरमा र शिवश्री हाइड्रो पावर लिमिटेडको सेयर पनि 5%को गिरावटसहित टप लुजरको लिस्टमा तेस्रो नम्बरमा रहेर बन्द भएका छन्। आजको कारोबार सम्बन्धी जानकारी यहाँहरूमा यति मात्र प्रस्तुत गरेँ। अब चाहिँ नेप्सेको डेली चार्ट ओपन भइसकेको छ। डेली क्यान्डलस्टिकले चाहिँ आज लो भोलाटिलिटीको साथमा कारोबार सम्पन्न भएको छ नेप्सेमा। नेप्से चाहिँ आवरली चार्ट हेऱ्यो भने चाहिँ आवरली चार्टमा रिभर्सल क्यान्डल बनेर बन्द भएको छ र आज निकै नै लो भोलाटिलिटीको साथमा 8 अर्ब बराबरको कारोबार सम्पन्न भएको छ नेप्सेमा। यसरी हेर्दा डेली चार्टको यो बुलिङ्गर ब्यान्डको मिड पोइन्टमा सपोर्ट लिएको जस्तो देखिन्छ। अर्को चाहिँ यहाँनिर यो मैले सधैँ हेर्ने गरेको स्मार्ट मनी कन्सेप्टद्वारा हेऱ्यो भने चाहिँ यहाँनिरको मिटिगेटेड पोइन्ट भन्छ, यो जुन जेनजी आन्दोलनपछि बनेको हाईलाई चाहिँ यसले टेस्ट गरेर सपोर्ट बनाउन खोजेको हो कि जस्तो यो पनि देखिन्छ एउटा सपोर्ट। र मैले चाहिँ यहाँ अहिले नेप्से यहीँबाट फर्के पनि मलाई चाहिँ विश्वसनीयता अलिक कमजोर हो कि जस्तो लाग्छ। यहाँनिर हाम्रो जुन 25 जनवरी होइन रहेछ, 26 जनवरीको क्यान्डल पछि र 26 जनवरी र 28 जनवरीको क्यान्डल बिचमा बनेको फेयर भ्यालु ग्याप चाहिँ बनेर अर्डर ब्लक यो अर्डर रहेको कन्फर्मेसन दिएको छ। त्यो अर्डर ब्लकसम्म मात्र जाने हो कि जस्तो मलाई आजको रिभर्सल क्यान्डलले त्यहाँसम्म 2735देखि 2750को आसपासमाबाट मार्केट सायद रिभर्स भएर हाम्रो इमिडिएट सपोर्ट अर्को रिलायबल सपोर्ट चाहिँ यहाँनिर हामीले देखेका छौँ। यहाँनिर एउटा ग्याप अप ओपनिङको ग्याप अप फिलअप पनि हुनेछ र यहाँनिरको फेयर भ्यालु ग्याप पनि मेन्टेन हुने हुनाले मलाई चाहिँ रिलायबल सपोर्ट चाहिँ यो एरियाबाट फर्किनुपर्छ जस्तो लागेको छ। अब के कसरी मार्केटले रियाक्सन गर्छ चाहिँ भोलि पर्सिको कारोबार हेर्दै जाँदाखेरि अनि हामीले देख्न पाउनेछौँ। आफ्नो अध्ययनअनुसार यहाँहरूले पनि अध्ययन गर्नुहोला र आफ्नो ट्रेडिङ र कारोबारहरू गर्दै गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। विकली चार्टले पनि फर्दर करेक्सन यो 50%, यो क्यान्डलको 50% कम्तीमा पनि आउनुपर्छ है, किनभने त्यो माथिको लिक्विडिटी लिएपछि भनेपछि यो 50% एकपल्ट लगायो भने कतिमा आउँछ त्यो पनि एकपल्ट चेक गर्छु म। यो चाहिँ 50% चाहिँ करेक्सन लगभग लगभग सिद्धिएको चाहिँ यहाँ यदि बुलिसनेस हो भने विकली चार्टले चाहिँ त्यो पनि देखाउने रहेछ भन्दाखेरि हामी कोनो एउटा साइडवेज टाइपको मार्केटमा रहेका छौँ। त्यस कारणले कता यो कन्फ्युजिङ जस्तो देखिन्छ विकली र डेली चार्टको हेर्दाखेरि चाहिँ। डेलीमा चाहिँ मैले यहाँनिर यो फेयर भ्यालु ग्यापमा चाहिँ आउनुपर्छ मार्केट भन्ने जस्तो लागेको छ। यो फेयर भ्यालु ग्यापलाई ट्याप गरिसकेको छैन, त्यस कारणले अलिक कन्फिडेन्ट कम भएको हो। भोलि मार्केटले सायद यो कति अहिले क्लोज भएको छ 27 छको 2695मा र 2678सम्म डाउन भएर चाहिँ अर्को हप्ता अथवा यही हप्तामा चाहिँ मार्केट रिभर्स हुन सक्ने सम्भाव्यतालाई चाहिँ नकार्न सकिँदैन भन्दै मेरो भिडियो अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।